काफल गाइज को कोले खाने गाइज कमेन्ट गर गाइजहरू, काफल खाने भए म
काफल खाने भए कमेन्ट गर, अनि त्यसपछि नमुदको जङ्गल आऊ।
कस्तो भइरहेछ भन हो। मेरो वाटरप्रुफ मोबाइल हो केटा हो। ल केटा हो भ्लगमा welcome, hi hello गर केटा हो।
ल ल हाम्रो भ्लग सुरु भयो है। दाजु हाई गर्नुहोस्, हाई गर्नुहोस्। ल है हामीले सुरु गऱ्यौँ धर्मशालाबाट, अब हामी जाँदैछौँ।
स्कुल देखा न पहिला।
यहाँ छ हाम्रो स्कुल, यो मेरो जनहित हो, यो मेरै हो। अब हामी जाँदैछौँ नमोबुद्ध वनमा काफल खानलाई है। हामी तिनजना, तिन के अरे छजना तिनवटा बाइकमा सर हामी हिँडिसकेका छौँ। अगाडि एउटा बाइक छ, पछाडि आउँदैछ। अब हामी चाहिँ यसपालि खत्रे काफल खानेवाला छ है।
नवीन भाइ हेलो हान्दै,
यसपालि हामीले जुका पनि देख्छौँ। ल है ल हाम्रो राइडर केटाहरूले चाहिँ अब यहाँ बाइक कुदाइसक्यो गुटुङटुङ।
नवीन भाइ हेलो।
अब हामी करिब करिब 10-15 मिनटमा पुग्छौँ। ल है ल है केटा हो, ओइ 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 काफल गेडि कुटुक्क राइडर केटो। बिचमा फोन आयो साथीहरू, के भन्दै थिएँ भन्ने नि बिर्सेँ मैले। केही छैन, हामी डरान पोखरी आइपुग्यौँ। हाम्रा साथीहरू, ओ साथीहरू हामी आइपुग्यौँ। ओइ यता यता हाम्रो यहाँ अर्को हो कि के हो? राइडर साथीको हो क्या अरे भन्दा नै होइन रहेछ यार, अर्को बाइक आइरहेको रहेछ क्या। ओ ल हाम्रो दुइटा बाइक है साथीहरू यहाँ। ल सुदन दाइ यहाँ अगाडि हिँडिसक्नुभयो। कुदम कुदम कुदम। ओए हामी लास्टमा भयो क्या यहाँ साथीहरू, बुझ्नुभयो नि के यो यार, हात गएको गइ गरेर अब हामी एकदम रन्केर हिँडेका छन् केटाहरू। बिस्तारै हिँड्नु बिस्तारै। के भन्ने अब यहाँ हेर कालीकुवा भन्ने ठाउँमा आइपुग्यौँ हामी। आमामामा केटाहरूले के साह्रो स्पिड कुदायो भने रेडर भन्ने त उहाँ अगाडि पुगिसक्यो नि त। बाटो त्यस्तै छ है। अब हामी लास्टमा छौँ, हामी एकछिनपछि फर्स्टमा पनि पुग्छौँ। ओइ ओइ बिस्तारै दौडी, ओइ ओइ वाह, अब आउँछ मजा अरे के। ओइ हावा चिसो चिसो। अट्टे यहाँ श्रीकृष्ण बहुमुखी क्याम्पस आइपुगिसक्यौँ। हाम्रा साथीहरू आउँदैछन् यहाँनिर। उफ यहाँ ढलान गर्दै रहेछन् फेरि बाटो, यहाँ बाटो ढलान हुँदैछ। ओइ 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 बिस्तारै ओइ ओइ। ओहो बाटो बनाउन लागेको रहेछन्, बिजोगै छ नि साथीहरू। ओइ कस्तो बनाएको कि, कतै खाल्टो कतै भिरालो। साथीहरूलाई आज स्पिड कुद्ने मोड रहन्छ, त्यही भएर एकदम बिस्तारै आइरहेछन्।
रोकेको थियो बाइक होइन, त्यसले ब्याक गरेर त अगाडि गएको भए के हुन्थ्यो, यस्तो गरेको रोकाएर भात त गरेर ढ्वाक्कै हान्ने मेरो त ह्यान्डलमै।
टाइम बन्द गरायो कि फेरि लडौला चाहिँ गर्दै गइहाल्यो।
तनाव तनाव। ल केही छैन, जे हुनु त भइसक्यो।
सूर्य पार्टी एमाले फटाहरूले चाहिँ हान्दैछन् साथीहरू।
ओहो हामी अब पुग्न पुग्न लाग्यौँ है त साथीहरू। ओ हाम्रो सुजन, दुईजना सुजनजी आउँदै हुनुहुन्छ पछाडिबाट। मैले भिडियो पछाडि बनाइदिएँ अगाडि हिँडिदिन्छन्, अगाडि बनाइदिएँ पछाडि हिँडिदिन्छन्। यिनीहरूलाई के भएको केही थाहा छैन। हावा पारामा कुदिएछन् डाम्नाहरू, तरिका हो। यो भएन भन्ने कुरा हो। ओके साथीहरू यहाँ अगाडि अब यसले अगाडि लान्छ फेरि बाइक। ए ओइ ओइ बिस्तारै, मैले अगाडिको भिडियो बनाइरहेको छु कि। ओइ ओइ केटाहरू अब चाहिँ स्पिडमा आयो नि त, फर्ममा आयो। अब पुग्न पुग्न लाग्यो हामी, झन्डै झन्डै पुग्नै लाग्यो। के अरे के भन्छ त्यो,
नमोबुद्ध आइपुग्न लाग्यौँ हामी साथीहरू।
नमबुद्ध आइपुग्न लाग्यौँ हामी। अहिले श्यामपाटी पुग्यौँ है।
सीतापाटी आइपुग्यौँ हामी। के
अब श्यामपाटी आइपुगेपछि केटाहरू एकदम रड्केर हिँडेछन्। ल हेर यहाँ कुदेछन् कुदेछन्। ल है साथीहरू, केटाहरू त अनि कुदे त गुटुङटुङ ठेसका बाजे। यसलाई के भयो, के भयो? कता हो काफल? हिँड न उता, कहाँ यहीँ हुन्छ त अनि। आज चाहिँ जे होस् यो मासतिरको गाडीलाई चाहिँ राम्रै दसैँ लगाएर रहेछ अचेल। चुनाव लाग्यो हो कि दसैँ लाग्यो हो, राम्रोसँग यसले धुवाँ पनि खुवायो साथीहरू। बाइकवालालाई गाह्रो हो, बिस्तारै हिँडे। यो कुकुर पनि मलाई त्यही माथि माथिको जस्तो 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 जस्तो। ए विवेके सम्झी है।
यहाँ ढुङ्गा राखिदियो यार उतातिर
गटङ टङ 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 लाएर चाहिँ ओइ ओइ बिस्तारै हिँडे। अब त आइपुग्यो हामी, श्यामपट्टि आइपुग्यो है साथीहरू। अब हामी यहाँनिर नमबुद्ध आइसकेका छौँ। नमबुद्ध डाँडो यही माथिको डाँडो हो भनेर कति देखाउनु, धेरै भिडियोमा आइसकेको छ यो कुरा है। फर्स्ट टाइमको भिडियो भए पो एउटा छुट्टै कुरो हुन्छ, सबैलाई थाहा भइसक्यो। अब थाहा नभएदेखि पुरानो भिडियो हेर्दा भइहाल्छ। ओके हामी अब काफलको बोटा पुग्न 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 लाग्यो है त। काफलको बोटा पुगेपछि हामी धमाधम काफल टिपेर खान्छौँ, त्यसपछि अनि टन्न टिपेर घर लान्छौँ। तिर भेट्ने ऊ माथि हुनुहुन्छ हाम्रो मामा, ऊ माथि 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 माथि
बाइक कता यता
खै हिँड्न त्यहाँ, यता यता है साथीहरू यता। हामी आइपुग्यौँ काफल। ओके ल जाउँ। अब हामीले बाइक रोक्ने ठाउँ आइपुग्यो। अब काफल खान जाने ऊ त्यहाँ पिपलको बोटा रोक्ने त्यहाँनिर राख्ने बाइक अनि जाने। ओइ ओइ आइयो आइयो, अब काफल खाइयो रे के। ल है हाम्रो रोक्ने जङ्सन आयो। भित्र राख्न, भित्र अलि भित्र राख।
कसले झोलामा ल्याइदिने कि के?
के तरिका हो? अब यहीँ जङ्गलमा जाने हो, पखन ऊ त्यहाँ आउँदैन हुन्छ। ल है त साथीहरू हामी जङ्गलतिर छिर्यौँ। अब बाटो यस्तो छ। जङ्गलमा रमाइलो। यहाँ हाम्रो नवीन भाइलाई चाहिँ दह्रो ऐँसिलो खानु मन लागेको छ। ऐँसिलो काँक्री पनि कसैले खाएको छैन, हेर पहिल्यै छ।
हामीले मेन कन्टेन्ट भने जुका पाइन्छ साथीहरू। ल साथी हो, हाम्रो केटाहरूले यहाँ बाँदर झुन्डे जस्तो झुन्डिन थालिसके काफल देखेपछि। यो काफलको बोट हो। फाइनल्ली तल तल छ राम्रो होइन। अब हामी तल तल जाँदैछौँ।
भर्खरै पाक्ला आउँदा
यहाँनिर मेन कुरा जुका त 100% भेटिन्छ यसमा, नो डाउट। तर हामीले जुकाभन्दा अगाडि काफल भेट्यौँ, त्यसमा हामी छुट्टै खुसी छ हामी।
हप्ता पछि आउनु पाएको भए मजा आउँथ्यो होला है। आज पानी पऱ्यो नि त।
हामी त आउने नै हो नि।
हो हो,
यहाँ हेर पहिला फोटो कता खतरा आउँछ, हेर पहिला हाम्रो
ल यहाँ हाम्रो विवेकजीले काफल टिपेर यहाँ भिडियो पनि निकालिदियो टिकटक, तर म युट्युबमा भिडियो निकाल्दैछु।
विवेक दाइको भाइ यहाँ आइफोन हो,
त्यो हो, त्यो नि हो हो।
यो ठुलो नै हो कि केटा?
विवेक केजिएफ 3 आएछ भन्छ के हो? उयो ठुलो नि हो, अस्ति नै हामीले यसमा टिपेर ल्याएको। यो ठुलो नै काफलकै रुख हो साथीहरू है। यहाँनिर पनि छ, यो पनि काफलकै रुख हो।
अनि त्यही देख्ने हो नि।
झन् नगर न, त्यस्तो गर्नु होइन, झन् सारामा जान्छ त्यो तलै चाहिँ सारा।
झन् सुलसुल माथि जान्छ नि। छैन रहेछ तर अस्ति नै
अनि झन् देख्छ कि
यो नि हो, हामीले यसकै हाँगा भाँच्दै टिपेको अस्ति चाहिँ।
यो पनि हो कापा।
होइन नवीन भाइसँग हिँड्यो भने कन्टेन्ट बनाउँछ नवीन भाइले एउटा। उयो ठुलो नि हो उही।
ऊ यहाँ रहेछ यहाँ।
ल हो, ल खाउँ केटा हो।
सबले आएर खाना
ल सबजनाले टिप होइन, म यहाँ टक्क भिडियो गर्छु, मलाई ल्याइदेऊ केटा हो। ल ल म चढ्छु।
भुइँभरि हाँगा भाँचेर फालिहाल्छ नि।
भुइँमै भएको छ, हरियो छ साथीहरू है, यहाँ हरियो छ। अब 10 दिनपछि आयो भने चाहिँ
आओ इन्जोय गर है, आओ इन्जोय गर, विवेक दाइ पुगिसक्यो अब एकैछिन।
विवेकै टाउकोमा झर्छ है चुक।
तिमीहरू गेडा खान्छौ कि खाँदैनौ?
ए मलाई निल्ने हो केटै,
विवेकै कस्तो छ काफल?
खाने थिएन यार, माथि पाउँछ नि त, बोरा बोकेर आउँछ।
ल है साथीहरू, हामी फाइनली आइपुग्यौँ। यहाँ माथि चढेर खाँदैछन् केटाहरूले, हामी रुख चढेनौँ, हामी चढ्दैनौँ पनि। नवीन भाइ केही भन्दै त?
चढ्दैन होइन, चढ्न नसकेर।
होइन म त चढ्न सक्छु होइन।
आयो भने
अब केटा हो म होइन, एउटा हातले भिडियो गर्दै, अब म एउटा हातले, अब म एउटा हात र दुइटा खुट्टाले म अब रुख चढिदिन्छु होइन। साथीहरू है यहाँ रुख छ यस्तो माथिपट्टि, यहाँनिर अब हामी टिपिहाल्छौँ। तर म मोबाइल समातेर चाहिँ जान नसक्ने, म मोबाइल गोजीमा। साथीहरू म जुत्ता रुख चढ्न सकिनँ है, विवेकले हाँगा भाँचेर फालिदिएछ। ल छिटो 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 फाल्नु पऱ्यो कि हो, पाके पाके फालै, पाके खाएर फेरि हरियो मात्र फाल्ने।
ओ ला केटा हो,
ल उता सुई ल आयो साथीहरू है।
नभाँच्छ फेरि आउनुपर्छ।
अर्को वर्ष यो पलाइहाल्छ नि फेरि। म भुइँमै लड्ने भइसकेँ यहाँ।
ला
नमोबुद्ध डाँडो है साथीहरू, यो पारिपट्टिको। काफल टिप्दैछ, म जुत्ता लाएर मैले टिप्न सकिनँ, तर मसँग हातमा छ खानुलाई। खै विवेक, मैले सबभन्दा बढी माया गर्ने तँलाई हो कि, छिटो झार्न यहाँ। हो मैले यहाँ जो जति छ नि यहाँ सबैजना छ नि, हामी सबभन्दा माया गर्ने चाहिँ मैले तँलाई हो कि। अन्जने गाइजहरू नै आउँथ्यो होला, केटाहरू फुर्सद भएन। 6 बजी छुट्टी हुन्थ्यो, सोधे अघि छुट्टी लिन्छु भनेर दिन्छ नि त। हो यार दामी हो त्यो मान्छे चाहिँ अडी है।
मलाई हो त्यही चाहियो कि एउटा हाँगो। फाल्दैन त्यो फुत्तै। ल ल ल हो ल विवेक दाइ, ओ ल विवेक, ल मा भुइँभरि भइगयो नि यार, बर्बाद भयो। काफल यहाँ छ, बोट यत्रो छ साथीहरू, टिप्न सकिँदैन। ओ हेर्ने भन्ने मात्रै हो हामीले। त्योबाट काफल झर्छ साथीहरू। ल त गुटुङटुङ हल्लाइदिउँ त रुख झऱ्यो साथीहरू। उ लु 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 लु। साथीहरू हामीले यति काफल जम्मा गरिसक्यौँ है। यहाँनिर छ ऐसेलुको बोट,
झन् बुने पास हुन्छ भनेको बुने चाहिँ फेल भएछ भन्दैन थियो आन्टीले।
ऐसेलु कडक्क पारामा ठिक्क पारामा।
हजुर।
1000जना 200को ननिक्ले के भन्दै थियो आन्टीले मलाई। हामी यहाँ माथिपट्टि छ अरे बोट, सो हामी त्यहाँ जाँदैछौँ। यस्तो छ्या काफल काफल गाइज, को कोले खाने गाइज कमेन्ट गर गाइजहरू, काफल खाने भए म
काफल खाने भए कमेन्ट गर, अनि त्यसपछि नमुदको जङ्गल आऊ।
ए कहाँ लोकेसन भने अर्को वर्ष सबजना आइहाल्छ। तर मैले त्यसो भन्नु नहुने हो, भ्लग लोभी गरे जस्तो हुन्छ। ल आओ केटा हो, आओ ड्याम्म टिपा हो, खाओ, सब्सक्राइब गर हो होइन च्यानललाई।
आऊ तिमीहरू टन्न खाऊ।
म त एक एक मोटी सित्तैमा आउँछु, तिमीहरूले सब्सक्राइब गरेपछि त्यसको चिन्ता नगर हो। यी त्यस्तो जब काललाई त म यसरी उक्लिदिन्छु होइन। साथीहरू विवेकै गाइजहरू हरायो, तिनीहरू माथितिर बसिरहेछन् अनि हामी चाहिँ आयौँ होइन। सो यहाँनिर छ, अब हामी यसको टिप्छौँ। यहाँनिर च्याट्ट यो हो काफलको त्यो पनि। अब हेरौँ गाइज होइन, यहाँनिर यस्तो उकालो छ होइन, यो यसरी गयो होइन। अब म एउटा हातमा मोबाइल लिएर एउटा हातमा काफल बोकेर म त्यस्तै गरी गइदिन्छु। लड्यो भने सब्सक्राइबर जिम्मा है त। सुई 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 यो सुई ए गाइज म त चाहिँदैन होला। ऊ हात टेकेर गयो, ऊ ऊ 3 पाउ गाइज यति छ। हामी त 2 पाउ, म 4 पाउ हुँदैन किनकि यहाँ काफल छ होइन, हात त टेक्नै भएन। सो झन् झन् माथि भयो बोट, झन् झन् माथितिर भयो। के हो जुका, काफल नभेटे नि जुका भेट्छ भने हामीले काफल यति जम्मा गऱ्यौँ, तर जुका एउटै भेटेको छैन अहिलेसम्म। गाइजहरू कन्टेन्ट नै नहुने भयो। यहाँ चाहिँ मलाई नि 4 पाउ टेक्नुपर्छ कि जस्तो लाग्यो होइन, के गर्यो 3 पाउ टेक्ने हो, तर काफल कुचिन्छ, म मोबाइल छोड्नेवाला छैन। यो ए आइदिएँ गाइज म त। ल फाइनली हामी फेरि काफल भएको ठाउँमा आइयो होइन, काफलको रुखमा। यहाँबाट यस्तो चढ्यो नि झन्डै मोबाइल खसेको। अब यस्तो भयो, यस्तो जङ्गल छ होइन, जङ्गल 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 भ्रमण गर्नुपर्छ कहिलेकाहीँ साथीहरू। 8-10 वर्षपछि त यहाँ नि प्लटिङ भइहाल्छ, त्यसपछि के घुम्ने हो, घरै घर भइहाल्छ। त्यही हो। कस्तो भइरहेछ राजु? तर यता अमला चाहिँ पाइँदैन, त चढ्न सक्दैनस् त पनि, हल्लाउने रहेछ नि, हातले त टिप्न सकिनँ, रुख हल्लायो गाइस। त्यही हो साथीहरू, त्यही हो है साथीहरू, टिप्न सकिँदैन नि हातैले, कस्तो फुस्रुङ्ग देखा। चढ्न त चढ्यो, तर काफल चाहिँ कति टिप्ने हो भन्ने कुरो चिन्ता हो मलाई त, जसरी झऱ्यो नि मलाई मतलब भएन। चिलाउनेको रुख जस्तै देख्छ हेर, केटाहरू गइसक्ने हो कि पानी छिटायो क्या हो? त्यो त पानी छिटायो। यो नमोबुद्ध जङ्गल है साथीहरू, यो पारिपट्टिको दामी छ, च्याट्टा भयो। यहाँ पारिपट्टि दामी देखाएको छ, घाम घाम दामी देखिएको छ यतापट्टि, तर मोबाइलमा चाहिँ त्यस्तो दामी नदेख्दो रहेछ। खै पऱ्यो साथीहरू, हामी यहाँ ओत लागिरहेछौँ रुखमा है। पानी पऱ्यो, यत्रो पानी पऱ्यो यहाँनिर, यहाँनिर यत्रो पानी पऱ्यो।
यसरी गटाङ टङ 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 पानी पऱ्यो, पानी पऱ्यो। यहाँभन्दा यहीँ सेफ छ बरु।
हो, बाहिर त कहीँ जानै हुँदैन, पोहोर टिपिका टिप्न जाँदै।
त्यो ठुलो आयो पानी। साथीहरू हामी वेटिङमा छौँ साथीहरू। पानी पऱ्यो, पानी पऱ्यो। केटा हो कस्तो भइरहेछ भन हो। मेरो वाटरप्रुफ मोबाइल हो केटा हो।
पानी पर्यो।
ल है साथीहरू हामी ओत्लाएर हिँड्यौँ साथीहरू फाइनली होइन। नमोबुद्ध गेट छ यहाँनिर, तर हामी नमोबुद्ध जाँदैनौँ। अब पानी सानी पऱ्यो, भिजिसक्यो लछक्कै लाएर। र बाइक यता पार्किङ भइरहेछ, केटाहरू आउँदैछन् लहर लहर। केटा हो फाइनली रमाइलो भयो। ए मेरो नि मैले यादै गरेन यार, अघि मेरो नि त्यस्तै थियो त्यो गरेर। साथीहरू बाइक छ यहाँनिर, हाम्रो यो रेडर हो, रेडर हो यो। यहाँ हाम्रो 150 भइहाल्यो, 220 भइहाल्यो। गाइजहरू कस्तो भयो नवीन भाइ?
ए व्यापक व्यापक व्यापक।
हाम्रो हेलमेट सबै भिज्यो यहाँ उ भएर, पानी पछि झन् खतरा देखियो साथीहरू।
जति पुग्छ नि आइरहनु पऱ्यो पानी हो नै।
ल त भ्लग गर्दा म बाइक पुस्छु।
ल है त साथीहरू, अब यहाँ हाम्रो परेकोले
ल साथीहरू यहाँ हाम्रो होइन, अहिले चट्ट पुस्नु पऱ्यो, जानु पऱ्यो नि गाइज, जानु पऱ्यो।
यस्तो छ अब
गाह्रो छ जिन्दगीको गोरेटोमा, यहाँ माटै माटो हो।
माथि तक्लक तक्लक
सरी अङ्कल यार, काँक्रेसम्म भनेर बाइक ल्याएको नबुझ्दा आइयो।
अङ्कलले अहिले हेर्दैन, अर्को साल हेर्छ।
बस बस बस
ओइ मेरो बाइक स्टार्ट हुन्छ कि नभएको है केटा हो।
पुरा पुरा पुरै।
स्टार्ट भएन भने नि केही टेन्सन छैन।
अब हामी यो धेरै पुस्दैनौँ किनकि अहिले फेरि हिलो हिलो भइहाल्छ गाइजहरू होइन।
ल हामी अब रेडी भयौँ,
अब यो तल पनि यहाँ पनि पानी छिरेको ल्यात्तै भएको, अब नुहाइन्छ घर पुग्दा झन् है। खोइ गाइज,
चढ्नु चढ्नुमा जाउँ अब।
खोइ त्यसलाई यहाँ झुन्ड्याएको थिएँ सेपरेट रूपमा।
ए ल है त, ल कसरी झुन्ड्याउने?
ल अब साथीहरू काफलमा यहाँ झुन्ड्याएको थिएँ, यहाँ देखाइदिउँ।
ल
यहाँनिर च्याट्यो केटाहरू हिँडिहाल्यो, बाइक स्टार्ट नभए नहिँडे भनेको थिएँ मैले। ल साथीहरू कहाँ जाने हो तिमीहरू?
कतिखेर हिँड्नु त भइरहेछ। ल
स्टार्ट हान्यो साथीहरू।
ल ल ल ल है त, अब अहिले बाँकी अहिले पछि कालो आइरहेछ।
साथीहरू
यो चाहिँ हामी नमोबुद्ध गेटबाट छिर्यौँ है। अब हामी जाँदैछौँ दाप्चा साइडतिर, हाम्रो घरतिर, काँक्रेतिर भनौँ। ओके पानी पर्यो, के गर्ने, नत्र भने माथि मन्दिरतिर पनि जाने विचार थियो। बिस्तारै हिँडे, पानी अब पानी चिप्लो बाटो सबै राम्रोसँग हिँड। हो केटाहरू गइसके हाम्रा केटाहरू है। अब यही हो, पानी परिरहेछ, पानी परिरहेछ भन्दा नि पानी रोकियो, अब अलिअलि परिरहेछ है। अब हामी आधी घन्टामा त घर पुग्छौँ कि भन्ने कुरो हो है। अब यहाँ हाम्रो सबैजना उता गइसकेका छन्, हामी नमोबुद्ध जाने प्लान पनि गयो, चौपट्ट भयो। के गर्ने, कापल खाइयो टिपियो, 1-1.5 घन्टा टिप्दाखेरि पनि अब के भन्ने, 1-1.5 किलो भयो। हजुर
तिनीहरू यतै
हाम्रा केटाहरू यस्तै हुन्, बिस्तारै हामीलाई छोडेर गइसक्यो डाम्नाहरू। ऊ ऊ ऊ अगाडि पुगेछन् है। यहाँ छन् हाम्रा डाम्नाहरू चारजना। मजाले हेर, बाइकमा पनि गफ सिक्दै देखाइन यिनीहरूको, अहिले पनि गफ सिक्दै थिएन, वनबाट चाँडै निस्किएको थिएँ 1 घन्टा, अझै पनि यहाँ गफ गर्दैछन्। यहाँ हेर यिनीहरूको पारा यस्तो छ। ओके पछाडि नै यो 220को पछाडि नै एक त बाइक पनि वाच गर्नुपर्छ, एक त अहिले हामीलाई वाच गर्नुपर्ने बेला हुन्छ है। रुखा चढेको मेरो त लुगा पनि अलिअलि फोहोर हुनुभएछ। यस्तै हो जिन्दगी, के भन्ने। छु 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 जाडो भएर मर्न लागिसक्यो my lord. अघि हावाले मारो, अहिले पानीले मारो, त्यसका बाद तर अब चाहिँ मौसम क्लियर भएको छ, यसमा चाहिँ एकदम खुसी लाग्यो है। एकैछिन चाँडो आइएछ नि त त्यसका बादे, नत्र अझै अर्को एक महिना थप्नुहुन्थ्यो है। है
दामी हो।
ल अब हामी देखाउँदैछौँ, झन्डै झन्डै सनसेट हुन लाग्यो तारिक।
बादल पारीको देशमा घाम छ।
गाडी आइरहेछ है केटा हो।
अवस्था गाह्रो छ। आया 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 रे, लाया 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 रे, च्यु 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 च्यु, हिँड्दा हिँड अगाडि। ओके, हामी छौँ अब चाहिँ है, यहाँ टक्क अगाडि छौँ। त्यसका बाद तिनीहरूले छोडेर आयो नि त हामीलाई, अब हाम्रो पालो। अलिअलि मुख धोए चाहिँ राम्रो देखिँदो रहेछ मलाई नि त्यसका बाद।
केटीहरूको भए मुख धोएपछि नराम्रो गाइसहरू, हाम्रो त झन् अब ह्यान्डसम देखिन्छ।
यस्तो ल हेर, मेरो भाइ हो नि, मेरो भाइ हो नि। हैट, हरायो त डाम्नाहरू त, गफमै भुलिन्छ यिनीहरू मुलाहरू, कहिले कुदान् आ नदिने गरी, कहिले यस्तो छ पारा। के भन्नु अब, यहाँ जाडो भएर मर्लाइसक्यो अब यहाँ लुगा भिजेर। तल्लो हटिया 3 किलोमिटर आयो है, आयो डाम्नाहरू आयो। आएको भए राम्रै आउँछ, नआएको भए आउँदैन नि। है त साथीहरू, लु जाम रहेछ बाटो, कता जाने त? बिस्तारै बिस्तारै, ओइ ओइ ओइ, ल तनाव।
ए बसाउ न, बसाउ मान्छे, बसाउ मान्छे, बसाउ न यार।
ओइ होइ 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 होइ, बिस्तारै है बिस्तारै। ल है आयो है, हामी आयौँ आयौँ है। जाम भइसकेको थियो, गाडी मात्रै नआउने रहेछ नि त, मान्छे त बाइक त आउनु मिल्दो रहेछ नि त। ल ठिक छ, धन्न भाग्य हाम्रो देशका बाजे। आयो आयो बजार आयो, माथिल्लो हट्टी एरिया आयो। बिस्तारै हिँड्नु है, पुरै जोइन्टै जोइन्ट छ, बिस्तारै हिँड्नु भने है, बिस्तारै हिँड है। त्यसले झोला पनि बोकेछ। ओइ ओइ, कस्तो गाह्रो छ नि साथीहरू, थाहा छ यहाँ कङ्क्रिटिङ गरिरहेको रहेछन्, के गर्नु यस्तै हो फेरि ठाउँ यो, मतलब स्लोप धेरै छ। ओइ ओइ बिस्तारै, आमै नाच्यो त है, नाच्दो रहेछ नि त यहाँ त, यस्तो छ नि त साथीहरू। सो पानी चाहिँ परेको रहेछ यतासम्म, धेरै चाहिँ परेर रहन्छ जस्तो छ, किनकि रोड सुकेको छ, 8 मिनट भएछ। कुरो यति
यो एकचोटि समात ल।
कि त हेलमेट खोलेर खानुपर्छ।
खोइ तरिका हो
जानु त अगाडि
है त साथीहरू। हामी यहाँ सामान ल्याइदिएको थियौँ, रोकेको गाडी हजुर कहाँ?
खिच त उता गर्छ। ए केटा कहाँ भाग्यो, फोटो खिचाउ न।
ल है त साथीहरू, ल है केटा, यहाँ छ केटाहरू। ओके ओके, हाम्रो फोटो सेसन पनि सक्यो है। अब गयौँ हामी, ल बिस्तारै जाउँ। आइपुग्यौँ हामी कालीकुवामा फेरि, हिस्टोरिक प्लेस अफ the, ओइ ओके चलिरहेको रहेछ। हिस्टोरिक प्लेस अफ दाप्चा, दाप्चा मुखमा दाप्चा पनि आउँदैन यार। एट एट एट
यो शुभकामना चाहिँ लाग्छ कि लाग्दैन होइन, तर आदित्यको चाहिँ लागेकै हो कि मुला।
भिडियो गर्न, भिडियो गर्ने ल होइन। अब टक्क दाइको चाहिँ टिकामा जाँदैछ भोलि, राम्रो बिहा दियोस्, आएर भोज खाए होइन। अरू बेला चाहिँ म भोज पाउँछु भने चक्लेट पनि लगाउन चाहन्छु ल पऱ्यो है।
ल चक्लेट ल ल ल भोज भोज ल ल।
भोज होइन क्या, पार्टी पार्टी पाखा भेट गर्ने
है त साथीहरू, यहाँ एकदम नाटक हुँदैछ साथीहरू है।
है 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 है, या दुईजना छन्।
हो।
यताबाट भिडियो खिच्यो भने चाहिँ खत्रै आउने रहेछ बरु।
लास्टमा अलिकति मात्रै बिग्रियो।
भिडियो खिच्यो भए खत्रै आउने।
खिच्नु पर्ने रहेछ विवेकले कर्नरिङ हानेको, कर्नरिङ हाने यहाँबाट यस्तो खिच्यो नि।
कहाँनिर खिच खिच है, त्यहाँबाट खिच है।
हान्नै सक्दिनँ त, डर लाग्यो मलाई त।
हानेन मुला अहिले अहिले। ल त साथीहरू, हाम्रो स्टनिङ पनि सक्यो, हाम्रो स्टनिङ पनि सक्यो।
कहाँ मार्छन् काकाले घर पुऱ्याएर।
ए हाने हाने।
उही मासतिर हुँदा हुन्थ्यो है।
है त साथीहरू,
सुन्नु न सुन्नु, अहिले के भनेछ भने होइन, पहिला लाइसेन्स बनाएर ल्याउने रे, अनि त्यहाँ ल आउँदा लाइसेन्स
भोलि मेरो उठ्छ, म भोलि बिहान बायोमेट्रिक दिन जाने भइ त।
भोलि त बन्द होला साह्रो छ नि बिदाको।
खोइ यता त तोरी लाउरेहरू जाँदैनन् कि यिनीहरू भने मात्र।
नवीन भाइ भोलि त बिदा हुन्छ त अनि, भोलि त बन्द छ त अनि।
किन भोलि बन्द होला के को त?
आइतबारदेखि बुधबारसम्म ए भने भोलि आइतबार है।
मजा आएन रे विवेके, किन?
जङ्गल बढी घुम्ने त हो।
कर्नरै हान्नै पाएन राम्रो।
ए होइन, त्यो जङ्गलको कुरो गरे हामीले, कर्नालिङ त छोड्दैन।
ए जङ्गल त म बेला बेला गएको सहेर होइन, जङ्गल सहेर जाइसके।
जङ्गलमा त पुग्ने बित्तिकै उफ्रिन त तै हो त पहिला। जङ्गल पुग्ने बित्तिकै उफ्रिन त विवेक हो नि त। ओहो रमाइलो भनेर।
जङ्गल सर गरेर रमाइलो।
काफल खाएर कस्तो लाग्यो भन्।
तल आइपुग्यो त सर।
बिस्तारै बिस्तारै, अप्ठ्यारो छ, ऊ अगाडिबाट आयो त्यहाँ। कुरो यस्तो छ, कस्तो छ, यस्तो छ।
हो दिनेश के त
घुमघाम आके भए पो अहिले राम्रो हुन्थ्यो।
यो गोजीको बढी हुन्छ होला तिनीहरूको। तेल त घटाएर नि अहिलेसम्म।
कति फुल हाले है क्या? ओहो
मैले भोलि दिवालीमा आउँदा 500 हालिदिनु पर्छ। त्यो बेला भगाउनै जाने त्यो ब्याङ्कको होइन त्यही
ल है, आइयो आइयो, फर्केर आइयो, धर्मशाला आइपुग्यो। हामी चाहिँ
आइदियो, तिमी त
धन्न पानीले चाहिँ हामीलाई ठुलो साथ दियो, जे होस् पानी परेन, त्यही हो, त्यही ठुलो कुरो हो, राम्रो कुरो हो यस जिन्दगीमा। कुरो त्यति भयो। आयो आयो। हेलो के छ साथीहरू, ल भनौँ त कस्तो फिलिङ भइरहेछ हाम्रो भ्लगमा आएर, कस्तो भइरहेछ ल भन त। रमाइलो भइरहेछ। अनि कहाँ थियौ त? अनि मान्छे घर पनि छैन, कहीँ छैन भने ल कस्तो बोलाउनु यो त्यत्रो हरन बजाएको बजाइ। अनि को को कहाँ छौ के थाहा त अब नाम लिएर को सुजन र दुईजना जाने भन्दैछ। अनि जाडो भइसक्यो यहाँ भिजेर कस्तो।